मेयर हर्क साम्पाङका समर्थक विश्वभरि हुनुहुन्छ, उहाँहरूलाई को को हुनुहुन्छ त त्यहाँ भन्ने खालको जिज्ञासा लाग्न सक्छ। त्यसैले उहाँहरूलाई यताउता नेगेटिभ कमेन्ट लेखेर आदिमासु नबनाइदिनु होला होइन। आदिमासु हुँदो रहेछ, किनभने विश्व लिम्बूले फोन गरेको थियो कि मलाई।
कसैले पनि कन्फ्युजन नहोस्, के होला कसो होला होइन। अघि नै मैले भने धुर्मुस सुन्तली होला भनेर, त्यो अर्कै उद्देश्यले बनिएको थियो, यो अर्कै उद्देश्यले बनिएछ।
सेवारो नमस्कार। हामी निरन्तर अभियानमा छौँ। मेयर हर्क साम्पाङको अभियान हो यो। यो कार्यक्रम चाहिँ हामीले अघि बिहान 9 बजी नै कार्यक्रम गर्ने भनेर चाहिँ सबैजना हाम्रो टिम सञ्चारकर्मीहरूसँग चाहिँ हिजो सहकार्य गर्दाखेरि चाहिँ बिहान 9 बजे गर्ने भनेर तयारी गरेका थियौँ। तर अब यो प्रकृतिसँग कसै केही लाग्दैन, पानी परिरहेको छ, झरी परिरहेको छ एकदमै बाहिर होइन, त्यही भएर हामी जुट्न सकेनौँ समयमा। त्यसैले हामीले 1 बजे पुर्याइसक्यौँ होला। ठिकै छ। अब हामीले पानी झरी पर्खिरह्यौँ र त्यो सकिन्छ र मात्रै कार्यक्रम गरौँ भन्ने समय पनि छैन होइन। हाम्रो कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते पनि सङ्घारमै पस्नै आँटिसकेको छ होइन, सङ्घारमै छ, म छिर्नै आँटेँ भन्ने टाइपको भएकोले गर्दाखेरि पानी झरी बादल घाम गर्मी नभनिकन हामी काम गरिरहेका छौँ। अस्ति हामीले 39 डिग्रीको तापक्रममा पनि काम गरिरह्यौँ होइन। अब कार्यक्रमले त्यो डेट तोकिएपछि चाहिँ फेरि हामीले त्यो एक्सक्युज छैन होइन काम गर्ने मान्छेलाई। अनि काम गर्ने मान्छेले मलाई जाडोले भिजाउला, पानीले भिजाउला होइन, गर्मी होला भन्ने खालको सोच पनि राख्नु हुँदैन। त्यो सोच राख्यौँ भने काममा हामी सफल हुँदैनौँ, हाम्रो उद्देश्यमा पनि पुग्दैनौँ भन्ने छ। त्यसैले अब आज पनि बाहिर पानी परिरहेको छ, तर हामी इन्डोरमा भए पनि हामी अँध्यारो, क्यामेरामा अँध्यारो देखिए पनि हाम्रो मन उज्यालो छ। हामी उज्यालो उद्देश्य लिएर काम गरिरहेका छौँ होइन जेम्स। अनि अब म जहिले जेम्सलाई पनि सम्झिन्छु म। अब जेम्सको आमासँग त मेरो जहिले प्राय दैनिकै जसो कुराकानी हुन्छ। अब हाम्रो एज फ्याक्टर पनि उस्तै उस्तै भएकोले गर्दा कुरा पनि मिलेको होला जस्तो लाग्छ। हामी एकदमै बढी रेला ठट्टा गर्छौँ। मैले अस्ति उहाँले माथि हाम्रो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि चाहिँ एकदमै रफ थियो त्यहाँनिर चाहिँ होइन। अनि त्यहाँ इन्टरलक लाउने बेलामा पनि आवश्यकता परेर यताउता यस्तै भिडियोहरू बनाउँदाखेरि उहाँले आफै देख्नुभएको थियो। म पनि केही गर्छु न त्यहाँ मिना सिस्टर भनेर भन्नुभएको थियो कि। त्यस्तो खालको दाताहरू चाहिँ अलिक कम हुनुहुन्छ। धेरैलाई चाहिँ हामीले प्रपोजलै हाल्छौँ, तर कतिले चाहिँ म आफै गर्छु भन्नुहुन्छ। अब ठुलीचन्द्र राईको चाहिँ कोही राईको चाहिँ परिचय दिइराख्नु पर्दैन होइन, तर उहाँसँग अहिले उहाँ जस्तै मनकारी राम्री बहिनी आफ्नो छ्यामाको नानी होइन पनि थपिनु भएको छ, कसिस बान्तावा राई भनेर। अनि हामीले पछाडि यो इभेन्ट त्यहाँ पनि उहाँहरूले गरिसक्नु भएको छ। इन्टरलकमा पनि 70,000 जेम्सले नै हामीलाई हस्तान्तरण गरेका हुन्। राम सर र म थियौँ होइन। माथि प्रवेश गेटमा पनि हाम्रै टिम भएकोले गर्दाखेरि हामी सबै सँगसँगै हुन्छौँ होइन जेम्स। अब जेम्स पनि टिम भएकोले गर्दाखेरि अनि अलिक अप्ठ्यारो पनि लागिरहेको छ हरेक सिलसिलामा कति सहयोग भन्ने भन्ने पनि लाग्छ हामीलाई चाहिँ होइन, काम गर्नेलाई पनि। अनि उहाँले एकपल्ट उल्टै सम्झाउनु भयो ठुलीचन्द्र राईले चाहिँ मलाई, त्यस्तो अप्ठ्यारो नमान्नु न, हामी यस्तो खर्चहरू त आफै कता कता उडिरहेको हुन्छ होइन, त्यो रिटर्न पनि आउँदैन, त्यसले कुनै चाहिँ प्रभावकारी काम पनि गर्न सक्दैन, तपाईँहरू त्यति राम्रो उद्देश्यमा काम गरिराख्नु भएको छ, यति त हामी दिन सक्छौँ, प्रत्येक अभियानमा हामी सहयोग गर्छौँ, तपाईँहरू हुनुहुन्छ, हामीले कहाँबाट चाहिँ सहयोग गर्ने भनेर चाहिँ राम्रो के अरे बाटो खोजिरहेका हुन्छौँ, त्यो बाटो पाइरहेका थिएनौँ, त्यो तपाईँहरू हुनुहुन्छ भनेर भन्नु भइसकेपछि त हामीलाई चाहिएको त्यही पनि थियो होइन। आखिरी हामीले लिएर पनि मेरो व्यक्तिगत प्रयोजनमा लगानी गर्ने पनि होइन, सिल्भर इन्टरटेनमेन्टले गर्ने पनि होइन, आखिरी उद्देश्य भनेको सबैको एउटै हो। त्यो भएकोले गर्दाखेरि उहाँले टपिक्स छान्नुभयो कार्यक्रममा केमा स्पोन्सर गर्ने, सुम्निमा पारुहाङ साँझको केमा चाहिँ स्पोन्सर गर्ने भनेर चाहिँ छान्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो कलाकारहरू जसले चाहिँ धरानको विकास र पर्यटनलाई सघाउन आउँदै हुनुहुन्छ, सबिन राईहरू होइन। अनि एकपल्ट म उहाँहरूको सबिन राईहरूको ब्यान्डको नाम भन्दा पनि हाम्रो त्यो दिन चाहिँ को को कलाकारहरूले हाम्रो अभियानलाई सघाउँदै हुनुहुन्छ भन्ने कुरा पनि पढ्छु म, पढिराख्नु पनि पर्दैन, मलाई मुखमा आइहाल्छ होइन। सबिन राई एण्ड फारोह ब्यान्ड छँदैछ, यसै गरी पूर्ण राई एन्ड दाजुभाइहरू। अहिले अब एउटा कलाकारको अलिकति बढाइ चढाइ गर्दाखेरि अर्कोलाई डोमिनेट फिल हुन्छ, तर त्यो डोमिनेट गर्नुहुन्न कि, किनभनेदेखि मान्छेको लोकप्रियता भनेको चाहिँ उसले कमाएको हो त्यो होइन। अहिले म्याक्सिमम् टिकट चाहिँ पूर्ण राई एन्ड दाजुभाइको नामबाट बिक्री भइरहेको छ लाइभ चाहिँ है टिकट काउन्टरहरूमा।
त्यो भन्दाखेरि हामी चाहिँ के हो त भनेर अन्य कलाकारहरूले भन्न मिल्दैन, हामी पनि त्यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ त्यो उदाहरण हो। म्याक्सिमम् टिकट चाहिँ पूर्ण राई दाजुभाइको लागि भनेर भनिराख्नु भएको छ। अब धरान सत्रको रेलवेमा जन्मेर यत्रो लोकप्रियता पाइरहेका पूर्ण राई दाजुभाइहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ त्यो लोकप्रियताको लागि। अब सबिन राईको नाम लिनै परेन। यसै गरेर अब अर्को हाम्रो सानो जुनियर भाइ बहिनीको पनि ब्यान्ड छ, आरोहित ब्यान्ड, क्यामरिन माझी जो 15 वर्ष हुनुहुन्छ, उहाँहरूको नाम हामीले पटक पटक भन्नै पर्ने हुन्छ। यति सानो 15 वर्षको के अरे नानीले चाहिँ आफ्नो लिड भोकल दिएर चाहिँ मेयर हर्क साम्पाङको अभियानमा, धरान बनाउने अभियानमा सघाउँदै हुनुहुन्छ भने उहाँहरूको नाम हामीले पटक पटक भन्नै पर्ने हुन्छ होइन। एकदम राम्रो तयारी गरिराख्नु भएको छ आरोहित ब्यान्डले। त्यहाँ 15देखि 18 वर्षको भाइ बहिनीहरू हुनुहुन्छ होइन। यसरी नेपाल स्टार विष्णु चेम्जोङ हुनुहुन्छ, उहाँको पनि एकदमै एक्साइटेड भएको कुराहरू अस्ति हामीले थाहा पायौँ होइन। सबैले आफ्नो तर्फबाट एकदमै राम्रो गर्न खोजिराख्नु भएको छ। अनि यति ठुलो इभेन्टलाई होइन, नेपालमै च्यारिटीबाट गरिने इभेन्टहरू चाहिँ धरानमा यिनै होला जस्तो लाग्छ मलाई। हामीले देखिरहेका छौँ, हामी इभेन्ट म्यानेजमेन्टमा काम गर्नेले कुन ठाउँमा कस्ता खालका कार्यक्रमहरू आयोजना हुँदैछन् भन्ने कुरा वाच गरिरहेका हुन्छौँ होइन। कसले कस्तो गर्यो काठमाडौँमा, कस्तो गर्यो बिर्तामोडमा, दमकमा भन्ने कुराहरू थाहा हुन्छ। र सहयोगार्थ कार्यक्रमहरू चाहिँ यहीँ नै धरानमै नै राम्रो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यतिको कार्यक्रममा चाहिँ निरन्तर रूपमा सघाइराख्नु भएको साउन्ड, सुन्दर साउन्डको सुन्दर श्रेष्ठ दाई पनि आउनुभएको थियो हिजो। उहाँलाई एकछिन बस्ने आग्रह गरेको होइन, दसैँ लाग्यो यताउता, तपाईँहरूको लागि त हामी छँदैछौँ, धरानको विकासको लागि त हामी एकदम छँदैछौँ नि भन्नु हो होइन। खुसी पनि लाग्यो। अनि अहिलेको पनि त्यही नै छ, कोका कन्सर्टदेखि सुम्निमा पारुहाङको पहिलो श्रृङ्खलादेखि लिएर सबैमा उहाँहरूले गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ सुन्दर साउन्ड। मेरो साहबलाई सम्झिन चाहन्छु म, अस्ति उहाँले भन्नुभएको थियो मान्छे मात्रै सुन्दर हुन्छ भनेको साउन्ड पनि सुन्दर हुँदो रहेछ भनेर सुन्दर साउन्डको एकदमै चर्चा गर्नुभएको थियो। र हाम्रो प्रोजेक्ट र हाम्रो टिमवर्कसँग चाहिँ सुन्दर साउन्ड पनि कन्भिन्स हुनुहुन्छ, हिजो उहाँको कुराबाट थाहा हुन्छ। अब दाईहरू र सुन्दर साउन्डलाई हामी यहीँबाट आभार व्यक्त गर्दछौँ। अब धेरै लामो हुन्छ हाम्रो भिडियो, हतार हतार छ सबैलाई, हामीले पनि धेरै काम गर्नुपर्नेछ। यही सिलसिलामा चाहिँ हामीलाई स्पोन्सरहरू धेरै नै आइरहेको छ अहिले। स्पोन्सरमा चाहिँ डाइरेक्ट आउनेहरूमा चाहिँ आदरणीय मामा दत्त लिम्बूले चाहिँ रेकर्ड राखिराख्नु भएको छ, त्यहाँ पनि धेरै आइसकेको भन्ने कुराहरू पनि छ होइन। त्यो हामी कलेक्सन गर्छौँ र हामीले यता इभेन्टपट्टि चाहिँ हामीलाई चाहिने चिजहरू जस्तै लजिङ, फुडिङ, कलाकारलाई प्लेन फेयर अथवा हामीले बोलाएको निमन्त्रणा गरेको गेस्टहरूलाई प्लेन फेयर जस्ता कुराहरू चाहिँ हामीले हेर्ने भएकोले गर्दाखेरि अब यो सबिन राई एन्ड फारोह ब्यान्डको लागि चाहिँ ठुलीचन्द्र कला राई र कशिश बान्तावा राईले चाहिँ स्पोन्सर गर्नुभएको छ ब्यान्ड मेम्बरलाई नै। अनि छोरा, उहाँहरूकै छोरा चाहिँ यस्तो स्मार्ट जेम्स यहाँ हुनुहुन्छ, हातभरि पैसा बोकेर। जेम्सले पनि अलिअलि टाइमभन्दा ढिलो गर्नुभएकै हो, किनभने ब्याङ्क खोलेको थिएन होइन। अनि ब्याङ्क खोल्दा र वेटिङमा बस्दाखेरि गएर सबैको टाइमिङ मिल्यो। हामी त आयोजना गर्ने हो, कार्यक्रमको आयोजना गर्ने मान्छे हो, हामी माइन्ड गर्दैनौँ होइन। ठुली चन्द्रकला कोयु राई, धरान 11 शान्तिचोक, हाल इजरायल बाट चाहिँ 60,000 सहयोग गर्नुभएको छ। एकैछिन छुट्टा छुट्टै छ, दिने हो कि एकैछिन ल।
एकै ठाउँ गइहाल्छ नि।
अनि उहाँकै छ्यामा भनेको सानीमाको छोरी छन् कशिश बान्तावा राई, पथरी मोरङ 10 हाल धरान हो, पथरी छ त? ए ल पथरी, मैले अस्ति धरान भनेको छु, पथरीमा हुँदो रहेछ, हाल चाहिँ इजरायलमा हुनुहुन्छ। उहाँको तर्फबाट 60,000 गरेर सबिन राई एन्ड फारोको नाम एकपल्ट म टिम मेम्बरको नाम पनि लिन चाहन्छु। जहिले सबिन राई एन्ड फारोह, सबिन राई एन्ड फारोह भन्दा भन्दा को छ त त्यहाँभित्रको चाहिँ टिम मेम्बर्स भन्ने खालको कुराहरू पनि आउँछ होइन। जस्तै यहाँ पनि सिल्भर इन्टरटेनमेन्ट आयोजक भनेर चाहिँ सौरभको नाम आइराख्दा, कोअर्डिनेटर चाहिँ मिना सिंहको भनेर आइराख्दाखेरि हामीले मात्रै त काम गरेको होइन यो त होइन, सबैजनाले सघाइराख्नु भएको छ। कतै न कतै चाहिँ हामीले हाम्रो टिम मेम्बर्सको नामहरू पनि, किनभने मेयर हर्क साम्पाङका समर्थक विश्वभरि हुनुहुन्छ, उहाँहरूलाई को को हुनुहुन्छ त त्यहाँ भन्ने खालको जिज्ञासा लाग्न सक्छ। त्यस्तै गरेर हामीले त मिलाएर भनिरहेका छौँ, अपडेट गरिरहेका छौँ हामीलाई सघाउने टिमहरूमा। र यहाँ सबिन राईको र फारोह ब्यान्डको पनि नाम लियौँ आज पहिलोपल्ट। सबिन राई आफै भइहाल्नुभयो, अनि विनोद लामा तामाङ हुनुहुँदो रहेछ टिम मेम्बर्समा, अनि जीवन लामा हुनुहुन्छ, स्टेफन तामाङ हुनुहुन्छ, जोन श्रेष्ठ हुनुहुन्छ। यो चाहिँ जितेश कि जितेर अनि जितेश श्रेष्ठ हुनुहुन्छ, जितेश शाक्य हुनुहुन्छ। यसै गरी अबिज बसुक्ला भनेपछि नेवारहरूकै थर होइन, खै कस्तो खै हो अबिज बसुक्ला, मलाई लिम्बूहरूको 251 वटा थर आउँछ। अबिज बसुक्ला हुनुहुँदो रहेछ। यसै गरी नरबहादुर खत्री हुनुहुन्छ, सुभाष गुरुङ हुनुहुन्छ होइन। अनि गायन, drummer, guitar, sound engineer, light engineer भनेर चाहिँ यहाँ यो चाहिँ सौरभ श्रेष्ठले लेख्नु भएको म्यानेजर होइन, सिल्भर इन्टरटेनमेन्टको, जसले चाहिँ कार्यक्रमको यत्रो ठुलो आयोजना गर्ने संस्था हो त्यो। अनि उहाँहरू सबैको लागि हामीले एकपल्ट ताली पनि बजाइदिउँ होला। अनि उहाँहरू यतिजना मेम्बर्सलाई चाहिँ काठमाडौँबाट धरानको रङ्गशालामा ल्याएर चाहिँ प्रस्तुति दिएर सघाएर काठमाडौँसम्म पुर्याउने जिम्मेवारी चाहिँ आयोजकको हुन्छ। कतिपयले चाहिँ भन्नुहुन्छ उहाँहरू चाहिँ आफै प्लेन फेयर गरेर आउँदा पनि त सक्ने हो नि भनेर हामीलाई प्रतिक्रिया पनि राख्नुभएको थियो। त्यो उहाँहरूले पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। सविन राई आफैले टिकट काटेर, प्लेन टिकट काटेर आउन नसक्ने व्यक्ति र ब्यान्ड होइन, होइन। पूर्ण राईको पनि त्यस्तै नै हो। सबैजनाले गरेर आफ्नो लागि गर्न सकिन्छ, तर आयोजकको तर्फबाट हामीले पनि केही चाहिँ गरौँ भन्ने हुन्छ होइन। उहाँहरूले चाहिँ त्यत्रो त्यत्रो लाखौँ चाहिँ आफूले स्टेज सेयर गर्दाखेरि चाहिँ लाखौँ पारिश्रमिक लिने कलाकारहरूले चाहिँ आएर हामीलाई निःशुल्क सघाउँदै हुनुहुन्छ भने आयोजना गर्नेले पनि उहाँहरूको चाहिँ खर्च चाहिँ नहोस् एकै रुपियाँ पनि भन्ने चाहना छ हाम्रो चाहिँ। त्यसैले लजिङ फुडिङ र प्लेन फेयर चाहिँ हामी गर्छौँ भनेर चाहिँ आयोजकले यो चाहिँ गरेको कुरा हो। त्यसैले कसैले उहाँहरूलाई यताउता नेगेटिभ कमेन्ट लेखेर आदिमासु नबनाइदिनु होला होइन। आदिमासु हुँदो रहेछ, किनभने विश्व लिम्बूले फोन गरेको थियो कि मलाई, अनि जेट विमानमा आउँदैछु साथी हो, माइन्ड नगर्नु भनेको थियो, उसको आफ्नो जेट विमान हो। त्यसैले हामीले कलाको सम्मान गरौँ होइन, हामीले सक्ने कुरामा पछाडि नहटौँ। हामीले लिने मात्रै होइन, आयोजकको दिने पनि उद्देश्य हुन्छ क्या, लिनु मात्रै राम्रो पनि होइन, हामीले केही दिउँ पनि भन्ने भएकोले गर्दाखेरि यो उमा चाहिँ हामीलाई सघाउनको लागि ठुली चन्द्रकला र कशिश बान्ताबा हुनुहुन्छ। उहाँहरूले चाहिँ छोरा जेम्सलाई प्रतिनिधित्व बनाएर चाहिँ 1,20,000 छ होइन बाबा, 1,20,000 चाहिँ सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठलाई हस्तान्तरण यता ल ताली। अब यसै गरेर अब खदा त्यो थापेपछि खदा लाउनु पर्दो रहेछ। एउटा चाहिँ यो चाहिँ ठुली चन्द्रकला राईको लागि चाहिँ सौरभ श्रेष्ठले र कशिश बान्ताको लागि चाहिँ राम राईले चाहिँ जेम्सलाई यो सुम्निमा पारुहाङ प्रिन्टेड खदा लगाइदिनु होला। यो स्पोन्सर गर्नुहुने दाई पनि हुनुहुन्छ, अशोक दुमी राई काठमाडौँमा हुनुहुन्छ। अनि उहाँले चाहिँ पुरै सुम्निमा पारुहाङ प्रतिमा निर्माण अवधिभर यो खदा स्पोन्सर गर्छु भन्नुभएको छ, राम सर र मैले सुनेका छौँ होइन। अनि ल अब कार्यक्रम लामो हुन्छ, जेम्सले केही नभन्ने होला होइन। त्यसो भइसकेपछि सौरभले पनि भन्नुहुन्न, यसरी सौगात हुनुहुन्छ हाम्रो टिममा होइन, सौगात रिजाल, हामी सब बराबर बराबर खटिरहेका छौँ क्या काममा। अब मैले सक्ने म होइन, के अरे सौरभको त अब कुरै नगरौँ, राति 1-2 बजीसम्म बस्नुपर्छ, मान्छेले देख्दाखेरि सजिलो देख्छ। अब हामीले सबै कुरा गरेर त्यो दिन आँखा बनाउनु पर्ने छ। अहिले त अँध्यारो छ भनिहालेँ, मन उज्यालो लिएर काम गरिरहेको छौँ, मैले कुरा लम्ब्याइनँ। अब उहाँहरू ठुलीचन्द्र राई, कशिश बान्ताबालाई चाहिँ हाम्रै टिम आयोजक संस्थाबाट अब रामप्रसाद राईले धन्यवाद के के भन्नुहुन्छ उहाँले भन्नुहुन्छ, यो चाहिँ दिन्न, सबै तपाईँले भनेर कार्यक्रम पनि समापन गरिदिनु होला। चाहिन्छ अल्छी
Thank you Meenakshi दाजु।
म त एकदम बस्ने रहेछ, म समय राख्नु।
र सम्पूर्णमा नमस्कार छ। र यो हर्का साम्पाङ अभियानमा संसारभरिबाट हामीलाई आर्थिक सहयोग गर्ने, आर्थिक, नैतिक, सैद्धान्तिक, भौतिक थुप्रै तरिकाले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसै गरी यो सुम्निमा पारुहाङ साँझ भाग 2 को कलाकारहरूलाई आते जाते प्लेन फेयरको लागि भनेर ठुली चन्द्रकला कोही र कशिश बान्तवा राई पथरीबाट चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि यो अभियानलाई सहयोग गर्छ उहाँहरूले हरेक ठाउँमा सहयोग गरिराख्नु भएको छ। यसरी यो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ कतिजनाले बनिँदैन होइन, धुर्मुस सुन्तली हुन्छ भनेर पनि विस गरेर राख्नु भएको छ होइन कतिले।
नेसनल हो होइन।
अनि त्यस्तो हुँदैन भनेर एउटा ग्यारेन्टी चाहिँ हामी किन दिन सक्छौँ भने हर्क साम्पाङ अभियानमा अहिलेसम्म भएको अभियानहरू कुनै पनि अड्किएको होइन रेकर्ड छैन। अझ भएकाभन्दा अगाडि नै बुझाएको रेकर्डहरू मात्रै छन् होइन। र अर्को कुरो भनेको संसारभरिबाट अहिले हामीलाई जुन हिसाबले सहयोगहरू आइरहेछ नि, यो नै प्रष्ट छ कि कति लालायित रहेछन् क्या यो अभियानलाई सहयोग गर्न पाउनु चाहिँ उहाँहरूकोमा चाहिँ हाम्रो चाहिँ हो भाग्य भनेर पनि आइराख्नु भएको छ होइन। कोही बनिने ठाउँमै गएर त्यहीँ भूमि ढोगेर शुद्ध जानु हुँदैछ भनेपछि त्यो कति आस्था रहेछ मान्छेलाई भन्ने कुरो हो क्या, त्यसले दर्शाउँछ। र हरेक दिन सुम्निमा पारुहाङको नाममा यो आर्थिक सहयोगहरू आइरहेछ नि, यसले नै पुष्टि हुन्छ यो समय अवधिभन्दा चाँडै सिद्धिन्छ अथवा बनिन्छ भनेर यो यसरी हामी एउटा दाबीका साथ भन्न सक्छौँ। र अर्को भनेको यो चाहिँ एउटा आस्था होइन, एउटा सभ्यता त छँदैछ होइन। एउटा विशेष गरी चार किराँतहरूले त हाम्रो चाहिँ एउटा जन्मदाता होइन भनेर भनिराख्नु भएको छ भने त्योभन्दा बाहेकमा पनि हामी नेपालमा थुप्रै भाषा भाषी होइन छौँ।
5 हो।
सबैले यसलाई चाहिँ हामीले एउटा हाम्रो सम्पत्ति हो भनेर होइन, विशेष गरी धरानमा हामी बसेको धरान चाहिँ साझा घर भएको हुनाले धरानमा बस्ने सबैजनाले चाहिँ यसलाई सहयोग गरिराख्नु भएको छ होइन।
यहाँ पछाडि चाहिँ स्पोन्सरलाई हुन्छ नि।
अब विभिन्न माध्यमबाट अब आर्थिक सहयोग दिनु नै मात्रै सहयोग भन्ने होइन, थुप्रै तरिकाले सहयोग गर्न सकिन्छ होइन। मैले त भनिरहेको छु स्याबास भन्नु पनि सहयोग हो क्या, त्यसरी ऊर्जा छ। र यसरी हरेक कुरोमा आर्थिक सहयोगहरू आइरहँदाखेरि यही कुरोले हामीलाई पनि ऊर्जा मिल्छ क्या, यसरी सहयोग गरिदिनुहुन्छ होइन। सहयोग गर्दा हामीलाई पनि गरौँ गरौँ जस्तो लाग्छ। त्यस्ता थुप्रै संरचनाहरू यसरी नै बनिँदैछन् होइन। हामीले मेरो हर्क साम्पाङज्यूले एउटा जुन परिकल्पना एउटा सपना देख्नुभयो होइन, त्यो सपनामा हामी सबै मिलेर काम गरिरहेछौँ। त्यहाँभित्र नै मैले एउटा कन्सेप्ट बनाएको छु, रोजनजीले अर्को कन्सेप्ट बनाएको छ, यता गोपालजीले अर्को कन्सेप्ट बनाउनु भएको छ होइन। त्यहाँभित्र पनि आफ्नो थुप्रै छ, अरूले पनि गर्नु भएको छ। त्यो सबैमा एउटै दाताले सबै ठाउँमा भ्याउनु भएको छ क्या, यता पनि दिनुभएको छ, उता पनि दिनुभएको छ है। अनि हो यस्तो कुरोले गर्दाखेरि हामीलाई चाहिँ आत्मबल बढ्छ, गर्न सकिने रहेछ भनेर होइन। झाँक्री दह बनाउँदाखेरि एक रुपियाँ पनि थिएन, तर हामीलाई के आँट भयो भने दाताले दिनुहुन्छ भन्ने आँट भयो क्या। अनि त्यति काम सुरु गर्नु, साँच्चै दिनु पनि भयो, सम्पन्न भयो होइन। आज बेलुकी 4 बजे त्यसलाई हामी अफिसियल्ली भनौँ न एउटा नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। र दाताहरू यस्तोसम्म हुनुहुन्छ, सुम्निमा पारुहाङ नबनिन्जेलसम्म प्रत्येक वर्ष 1 लाख दिन्छु भन्ने मान्छेहरू हुन्छ क्या, 10 वर्ष लागोस् होइन म दिन्छु भन्ने मान्छेहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो ग्यारेन्टीको साथ बन्छ भनेर चाहिँ यहाँ गैर किराँतहरू पनि यहाँनिर जोडिनु भएको छ होइन। किन भन्दा त यो धरानको सम्पत्ति हो, यसले गर्दाखेरि धरानको पर्यटनलाई ठुलो सपोर्ट मिल्छ होइन भनेर सबै लाग्नु भएको छ, यो त्यो भनेर होइन। त्यो भएको हुनाले मैले धेरैपल्ट भनेको छु, यो सबै चाहिँ केले भयो भन्दा त्यो एउटा सामाजिक विकास गरिसकेका छौँ क्या हामीले सामाजिक विकास गरिरहेका छौँ। त्यो विकास भएको कारणले गर्दाखेरि यसरी आर्थिक सहयोगहरू आइरहेछ, जोडिनु हुनुहुँदैछ सबैजना होइन। त्यसरी यो कारणले गर्दा चाहिँ सुम्निमा पारुहाङ बनिन्छ, समय अगावै यो सकिन्छ भन्ने म चाहिँ भन्न चाहन्छु। र कसैले पनि कन्फ्युजन नहोस्, के होला कसो होला होइन। अघि नै मैले भने धुर्मुस सुन्तली होला भनेर, त्यो अर्कै उद्देश्यले बनिएको थियो, यो अर्कै उद्देश्यले बनिएछ होइन। यो साझा उद्देश्य छ, यसमा साझा उद्देश्य भएको कारणले गर्दा साझा उद्देश्यहरू कहिले पनि असफल हुँदैन, सफल हुन्छ। र यहाँनिर हरेक दिन होइन सुम्निमा पारुहाङको लागि हाम्रो मिनासिंहज्यू लागिराख्नु भएको छ, भाग 1 देखि लिएर भाग 2 होइन, अथवा कोकाइदेखि धरानमा रहेको हरेक यस्तो साङ्गीतिक कार्यक्रममा त्यो एउटा पेसा, एउटा त्यो सम्बन्धी ज्ञान भएको कारणले पनि उहाँहरू लागिराख्नु छ। सौरभ भाइ एकदम लागिराख्नु भएको छ होइन, किनभने यो इभेन्ट अर्गनाइज गर्नु भनेको चान्चुने कुरो होइन होइन। त्यो पनि यति बिग इभेन्ट हो नि खासमा यो।
यस्तो इभेन्टहरू प्रायः विरलै हुन्छन् होइन, र त्यो हामीले सम्भव पनि बनाइसकेको हुनाले यो पनि अझ त्योभन्दा पनि एकदम सफल हुन्छ होइन भन्दै दाताहरूप्रति धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
ल एकैछिन ल। अब यहाँ हाम्रो चाहिँ के अरे हामीले चाहिँ स्पोन्सरलाई चाहिँ त्यो एउटा पनि सुविधा पनि छ। हामीले त्यो भिआइपी टिकटहरू उहाँलाई पछाडि कार्यक्रम हेर्नलाई यहीँ चाहिँ हुनुहुन्छ भने हामीले उहाँलाई त्यो भिआइपी टिकट पनि उपलब्ध गर्ने गरेका छौँ। त्यो चाहिँ हाम्रो के अरे छुल्ली चन्द्रकला कोही राई र कसिस बान्ताबाको लागि चाहिँ म्यानेजर सौरभ श्रेष्ठले यता जेम्सलाई हस्तान्तरण गरिदिनु होला। अनि यसको अर्को यो अर्को जानकारी चाहिँ अब हामीले पाएको सहयोगबाट पाउने रसिद चाहिँ हामी यो कार्यक्रम सकिसकेपछि हामीले प्रमाणपत्रहरू बाँड्ने समय आउँछ। अब अहिले चाहिँ सम्भव हुँदैन, हाम्रो चाहिँ 15 गते बेलुकासम्म सहयोग आउनेले गर्दाखेरि कलेक्सन गर्न पनि सक्दैनौँ, अरू धेरै कुरा संयोजन गर्नुपर्ने भएकोले गर्दाखेरि अलिक असहज पनि हुन्छ। त्यसैले रसिद चाहिँ पछि है ल जेम्स। त्यसो भन्दै सबैजना दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। अब 3 दिन मात्रै छ बाँकी, त्यो 3 दिनमा चाहिँ मेयर हर्क साम्पाङको यो महान अभियान र यो मेगा इभेन्टमा कोही पनि नछुट्नु होला। तपाईँ हामी सबै सँगै बसेर रमाइलो गर्दै धरान बन्याउने अभियानमा जुट्नेछौँ भन्दै जोडिहाल्नु होला, फेरि कोही छुट्नु भएको छ भन्दै सेवाहरू भन्न चाहन्छु। अब यहाँ फोटो खिचौँ न एउटा।